Hello everyone, good morning. आज चाहिँ हामी जाँदैछौँ मन्दिर। अनि म चाहिँ हल्का रेडी भएँ अनि त्यसपछि मेकअप सेकअप गरेँ, तातो पानी खाँदैछु, नुहाएर रेडी भएँ होइन। सो मन्दिर जाँदैछु, तिन चारवटा मन्दिर जाँदैछौँ हामी, me and my mister husband. First time red सिन्दुर। धेरै भएछ त।
देखाउनु परेन।
के अरे, के गर्नु पर्यो?
परेन सबैलाई गाडा।
फर्स्ट टाइम रातो सिन्दुर लगाइदिएको। हामी चाहिँ अहिले मन्दिर जाँदैछौँ, भद्रकाली, महाकाली, सङ्कटा। म देखाउँछु ल।
तिम्रो मिठो मायाको बतासले छोई गयो मलाई। यी दुई आँखा र मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै। जब तिमी नहुँदा, तिम्रो याद आउँदा, हेरे यो मनभित्र हृदयको कुना कुना खोज्छु तिमीसँगै हुन तिमी।
अनि नखाने मान्छेलाई रक्सी सगुन दिएर ऊ यही सगुन दिने।
कुरा आउँछ।
उयो।
तर भन्न सक्दिनँ।
नेवारहरूको चाहिँ है नराम्रो बानी। त्यो नहाल्नु न बुवा, किन हाल्नु? ऊ त्यही हाल्यो हुन्छ त। चाहिँ हाम्रो बिहे भएपछि होइन, यसरी सबै ठाउँमा गएर चाहिँ यसरी सगुन दिनुपर्छ, भित्राउनुपर्छ नयाँ ज्वाइँलाई। छोरी त जहिले भित्रिरहेको आइरहेको हो, नयाँ ज्वाइँलाई भित्राउनुपर्छ, नयाँ ज्वाइँलाई। अहिले चाहिँ हामी मम्मीको सानीमाकोमा आएको, मेरो हजुरआमा, मम्मीको सानो मम्मी, सानो बुवा, हाम्रो हजुरआमा, हजुरबुवा। चढाउ खाऊ। त्यही भने बस्नुहोस्, बस्नुहोस्। सो हजुरहरूले देखि नै हाल्नुभयो होइन, सगुन दिएको वाला। सो हामी चाहिँ बिहेपछि ज्वाइँ भेटाउन लाने भन्ने हुँदो रहेछ होइन। अनि त्यहाँ गएर चाहिँ हामीले सगुनहरू लिने, टिकाहरू लगाउने, सगुन दिने त्यस्तो भयो। अनि खाना खाएर हामी आयौँ। हिजो चाहिँ मेरो सानो मम्मीको घर गएको थियौँ भने आज चाहिँ मेरो मम्मीको सानो मम्मीको घर गएर आएको। सो अब हामी मामा घर जान्छौँ, ठुलो मम्मीकोमा, सानो मम्मीकोमा अझै जानु छ। सो बिहे लागिरहेछ अहिलेसम्म भनौँ न।
The next day.
Hello everyone, आज चाहिँ म रेडी भएर मामा घर जान आँटेको, ज्वाइँ चिनाउनु पर्छ अरे। सो म चाहिँ पनौती जान आँटेको अनि रेडी हुँदैछु। फुल रेड रातो साडी लाउँदैछु म। मलाई हेल्प चाहियो मेरो हस्बेन्डको। हजुर, छिटै गरेर लाउन लगाइदिनु, केही गरेको छैन। कति बज्यो? कति बज्यो? बज्यो? अब म त रेडी त हो नि, भइसक्यो म त। किन अनुहार ठुस्स?
ए, साडी लाएर
तिमी नि प्यान्ट र सर्ट लाउने हो, यतापट्टिको चाहिँ कसले लगाइदिन्छ?
माथि चाहिँ के लाउने?
सर्ट।
आउने बेला के ठुर्र भएर आउने?
ज्याकेट लाउने, त्यहाँ गएर ज्याकेट खोल्ने त हो नि।
माइजूको पेट गराएको।
हो?
अँ, भर्खरै। मामा घर गएर आयौँ। अब चाहिँ हामी मम्मीको मामा घर जाँदैछौँ, मेरो बुढो मामा घर। सुन्तला घर, सुन्तला घर। सो म चाहिँ मेरो मामा घर गएर अहिले चाहिँ म मेरो बुढो मामा घरमा छु होइन, मेरो मम्मीको मामा घर। सो हाम्रो नेवारहरूको सबैको भनौँ न होइन, बिहे गरिसकेपछि चाहिँ ज्वाइँ भित्राउने भन्ने हुन्छ होइन। अनि यहाँ छु, अनि उता मामा घरमा पनि माइजूले सगुन दिनुभएको देखाएँ होइन। सो अब पनि यहाँनिर देखाउँछु के के हुन्छ भनेर। अनि हामी चाहिँ अहिले पनौतीमा छौँ नि त, पनौती डाल्टारमा छु मैले। अनि भक्तपुर जानुपर्छ, बाटो यस्तो अफरोड हुन्छ है, चाँडै पुग्नुपर्छ, राति पर्न लागिसक्यो। अनि मैले यो मेकअप आफै नै गरेको होइन। अहिले कति बज्यो? 6 बज्न लाग्यो होइन। कस्तो राम्रो भएको छ क्या मेकअप। अनि हेयर आफैले कर्ल गरेको। अनि त्यसपछि रेड साडी लगाएर अनि टक्क तिलहरी एउटा लगाएको होइन, चुरा यति लगाएको, कस्तो राम्रो लागिरहेछ क्या मलाई पनि। मेकअप केही पनि भएको छैन, एकदम राम्रो भएको छ। सो माथि जाउँ है त, मेरो माइजूले सगुन दिनुहुन्छ, त्यो देखाउँछु ल।
निरोगी भन्नु, कहिले रोग नलागोस्।
ल, उहाँ चाहिँ मेरो जेठी माइजू। ज्वाइँ भित्राउन आएको।
कहिले विवाद नपरोस्।
भित्रिन। के नपरोस् रे?
बुढाबुढी बिच कहिले विवाद नपरोस्।
दिनकै परिरहन्छ।
अहिले।
विवाद नपरी नि हुँदो हो त, संसार ठिक चल्दो हो त।
ल, राम्रो होस् दाम्पत्य जीवन। कहिले पनि ज्वाइँलाई हेप्ने ओर्ने नगर्ने।
गरिन्छ। आमा, तरेर।
पख ल। ए, नानीलाई मैले दही नै लगाइदिनु पऱ्यो, पख त।
ए, म त्यही दही लगाइदिनु लाउनु भयो यसरी त। के रे? यो के रे? अरू बाहुनहरूको चाहिँ जान्छ नि, तर अन्डा सगुन हुँदैन नि त। हामी नेवारहरूको चाहिँ अन्डा
नेवारकै हुन्छ। टोकिहाल।
मामा घरबाट टिका सिका लगाएर हिँडियो। भाइरल रोड आइपुग्यो, देखाउँछु ल भाइरल रोड। यो तिमीलाई थाहा थियो भाइरल रोड? त्यो के उमा क्या टिकटकमा क्या यो यस्तो सर उज्यालोमा भएको भए अझ राम्रोसँग हुन्थ्यो होला है। तिमीलाई नोटिस भयो त यो? झिलिमिली झिलिमिली, यो मेरो मामा घर झिलिमिली। रमाइलो छैन मेरो मामा घर? मेरो मामा घर रमाइलो लाग्यो तिमी? रमाइलो लाग्यो? अघि नै रिसाएको हो? छैन? अघि नै चाहिँ टाढा लागेको थियो, अब अहिले चाहिँ रमाइलो लाग्यो हो। रिसाएको छैनौ नि? यस्तो रमाइलो छ मेरो मामा घर। चिसो चिसो हावाले। अब हामी घर जान्छौँ, घर।
The next day.
Hello everyone, आज चाहिँ मेरो फोटोसुट। मेकअप चाहिँ मैले आफै गरेँ। अब मेरो हेयर चाहिँ मेरो साथीले बनाउन आउँदैछ होइन। ढिलो भइसक्यो, ऊ पनि ढिलो भयो। सो म के के लगाउने चाहिँ मलाई थाहा छैन, ऊ आएपछि हेल्प गर्छ होला मेबी। So I'm ready. अब चाहिँ फोटोसुट गर्छु ल।
सुरु भयो।
एउटा लिफ्टमा धेरैजना अट्दैन है, धेरै छैनौँ हामी, जम्मा 8जना मात्रै हो।
जम्मा सबै 20-20 किलो छ।
अब चाहिँ
सबैजना 20 केजी, 20 प्लस प्लस कति केजी?
हेलिकप्टर लिन आए जस्तो छ। हेलिकप्टर नि बुक गर्नु भएको थियो क्या?
हामी कता अरे? नयाँ गाउँ के के भने?
नयाँ गाउँ होइन,
यो होटलको नाम चाहिँ ए सिटी गाउँ।
सिटी गाउँ।
हामी चाहिँ अहिले सिटी गाउँमा पोस्ट वेडिङ फोटोसुट गर्दैछौँ।
सिटी गाउँ।
सुरु साँझ सम्झिँदैन म फेरि तिम्रै पियारी, खतम कहिले हुने हो मेरो दम घट्दैछ नि, लाउ के अचम्मको लत तिम्रो छोड्दै छोड्दैन नि, पहिले आएको भए पहिले माया लाउने नै थिएन नि, मेरो आँसु तिमी मेरो खुसी पनि, सपनाको इन्द्रिय रङ्ग सबै तिमी, खडेरीको तिर्खा हावाको शीतलता, मिठो निन्द्राको न्यानो चिरानी तिमी, मेरो सबै तिमी।
कस्तो छ अरे बेबी?
सेक्सी।
अनि कहाँको बिर्सिन्छ अरे?
वंशगोपालको त्यो किमा नुडल्स त फिक्का हो यसको यहाँको।
ल है त।
सिटी गाउँको किमा नुडल्स अगाडि वंशगोपालको किमा नुडल्स it's nothing.
Okay ल है त, भने अनुसारले मुखमा पानी आइसक्यो।
मुखमा पानी रे, पहिला बाइट त मै हाने है कान्छी।
आम्मा, के रे?
भोक लागिसक्यो।
उता खाना पाकिसक्यो उता घरमा। मिठो खाएर न त।
अलिक स्पाइसी भने अघि जस्तै टेस्ट आउँथ्यो त्यो मिठो छ।
खोर्सानीको थप्नु मिल्छ होला नि त नि।
ठिक छ, खाऊ खाऊ, पिरो हुँदै जान्छ, पिरो छ।
पिरो हो त नि।
This is nothing, अघि खाएकोमा त। अफ गरेँ है।
सो हामी चाहिँ फोटोसुट गरेर आयौँ होइन। मेकअप अझै पनि एकदमै राम्रो भएको छ। यो मेरो साथीले बनाइदिएको मेकअप मैले आफैले गरेको। अनि आज चाहिँ मैले रेड लगाइनँ, चिउरा यही नै भइहाल्यो, ज्वेलरी अनि मेरो लेहेङ्गा। सक्यो मेरो फोटोसुट, मेरो बिहे पनि सक्यो।
The next day.
Hello everyone, welcome or welcome back to my channel. म चाहिँ अहिले मेरो हस्बेन्डको घरमा छु होइन। अनि आज मङ्गलबार फागुनको 12 गते चाहिँ यहाँनिर देउता भगवान आउने भन्ने हुँदो रहेछ होइन। सो हामीले चाहिँ 19 ठाउँमा चाहिँ केही न केही चढाएर आयौँ होइन। सो सानो सानो क्लिप चाहिँ म यहाँ अब राखि नै हाल्छु। सो यो चाहिँ यहाँ वर्षै पछि यस्तो हुँदो रहेछ होइन, हाम्रो घरतिर चाहिँ यस्तो हुँदैन। मेरो लागि चाहिँ यो न्यू एक्सपिरियन्स हो। अब समय पनि खानुपर्छ अरे, सो म अब समय खान्छु, त्यो पनि देखाउँछु है।
चिनजान हाम्रो भा छैन, घर कहाँ हो तिम्रो थाहा छैन, नमानी भनिदेऊ के झर्को कहाँ होला घर के थरको, आऊ है माया।
खै
के भयो जान्न? भोलि मेरो म जान लागेको र मेरो बुढी एकदम निराश छ, हाँसेको पनि छैन आज दिनभरि।
हेलो, छैन?
छैन नि। अब जान्छु चाँडै, हजुरलाई तान्छु अनि जिउने हो बेबी जिन्दगी है, स्याड नहो ल।
ऊ आएको माघ 13 गते, भोलि फागुन 13 गते, ठ्याक्कै एक महिना होइन। अनि के अरे, अनि आज चाहिँ हाम्रो यो के आज चाहिँ हाम्रो के भैरव कि भीमसेन कि के अरे?
आज हाम्रो नवदुर्गाभित्र आउने देउता ल्याउने हो आज।
ए अँ, नवदुर्गा।
भोलि गाला के हो,
के हो त्यो भने न।
गाला के हो भोलि हेर अनि थाहा हुन्छ नि है।
अनि हाम्रो चाहिँ नवदुर्गा भित्र आउने होइन, भित्र आएको होइन।
अनि मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, तिम्रो पनि फर्स्ट एक्सपिरियन्स भने हो?
फर्स्ट एक्सपिरियन्स त भन्न मिल्दैन होइन, तर आज गएर चाहिँ सबैलाई आज टोकेको चाहिँ फर्स्ट टाइम।
होइन, यो चाहिँ तिमीले पहिल्यै देखाएको थियौ?
पहिल्यै देखाएको थिएँ।
ए, मेरो चाहिँ फर्स्ट टाइम हो यहाँनिर घरमा। अब भोलिदेखि त हुँदैन।
भोलि त हुन्छ।
भोलि हुन्छ हो, पर्सिदेखि।
पर्सिदेखि कहाँ हुँदैन, म छु त।
होइन, यहाँ चाहिँ भने नि। ठिकै छ, बिहे पनि हतार हतारमा भयो होइन।
भयो।
अनि केही राम्रोसँग प्लान पनि गर्नु पाएन, केही पनि गर्नु पाएन।
बिजी बिजी।
यत्तिकै सक्यो, आयो, बिहे गर्यो, यताउति भयो, सक्यो। मटक्क जिन्दगी। आयो।
छुयाउ।
छुयाउ।
The next day.
दो दिलों की ये प्रेम कहानी ले आए देखो कहाँ, इन लकीरों में मिलना अपना था जन्मों पहले लिखा। हमारे मिलन को है तरसे जो नैना, इन्हें आज ना रोकना। जुदा अब न होंगे, करो हमसे वादा, मेरा साथ ना छोड़ना।
लागेको छ।
तुम्हें आज पाएंगे, अमर ही जाएंगे, ख्वाब न टूट।
उहाँले पनि मलाई अब चाँडै लानुहुन्छ। आज म धेरै त बोल्न सक्दिनँ गाइज, छोडेर जाँदैछु। यो मेरो डाइलग होइन है, उसको डाइलग हो है फेरि। पति परमेश्वर, भिजा लगाइदिनुहोस् मेरो चाँडै।
पति परमेश्वरले भिजा लगाइदिने हो र?
तिम्रो डाइलग भने।
अनि पति परमेश्वरले चाहिँ भिजा लगाइदिने हो त, कन्सल्टेन्सीले
तिमी अहिले एकदम सेन्टी छौ नि त, त्यही भएर भावुक भयो क्या तिमी। के बोलिरहेको छ तिमीलाई थाहा छैन क्या। अब गाइज जानु पर्यो, के गर्ने, अब हामी यस्तै त हो नि ब्रो। लैजान्छु उसलाई चाँडै, हावामा चढाई, सिडनीमा प्लेन रोकाई, अनि त्यहाँबाट बस टिपेर क्यानबेराको सवारी, अनि जिन्दगी यस्तै हो, अब के भन्ने।
मोटर गाडीमा।
देख्नेले देखिजान्छ।
के, that's it.
अनि यति भन्दै मेरो होइन, के अरे, भारी शब्द यहीँ टुङ्गाउँछु।
दुई शब्द। धन्यवाद।
धन्यवाद।
एयरपोर्ट आइपुग्यौँ हामी।
आइपुग्यौँ हामी।
सिनामङ्गल पुग्यौँ।
अनि मेरो भाइ पुरै चिलमा गेम खेलिरहेको छ।
एकदम, एकदम।
कैसी तेरी खुदगर्जी, ना धूप चुने ना छाँव, कैसी तेरी खुदगर्जी, किसी ठौर टिके ना पाँव, कैसी तेरी खुदगर्जी, ना धूप चुने ना छाँव।
सो म चाहिँ उसलाई पुऱ्याएर आएँ। उसको चाहिँ 10:55को फ्लाइट छ होइन, अनि म चाहिँ घर आइपुगेँ। अब ब्याक टु नर्मल। एक महिना यस्तो रस भयो, यस्तो रस भयो, यताउति यताउति होइन। अब चाहिँ ब्याक टु नर्मल लाइफ, जे थियो एक्लै, जता जाऊ एक्लै। यस्तै रहेछ लाइफ। सो that's it है। मैले चाहिँ ऊ आएदेखिको होइन, ऊ विदेशबाट आएदेखिको अनि बिचमा हाम्रो बिहे सबै जे जे भयो, हामी जहाँ जहाँ गयौँ, त्यो भिडियोहरू सबै सानो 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 क्लिपहरू राखेको छु। होप तपाईँहरूले यो भिडियो इन्जोय गर्नुभयो होला। That's it. यो भिडियो चाहिँ अब म इन्ड गर्छु। Thank you for watching. See you next video. Bye bye.